खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलो पटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ, पहिलोपल्ट यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैलाई निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउन पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेरिरहेको छ भने जहिले अवरोध गर्ने तरिकाले मात्रै हेरिरहेको छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको, नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर का ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारवाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाब पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारवाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भनेको त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउन पर्ने ठाउँमा उहाँले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ।